ऐतिहासिक सिरिज खेल्न नेपाली क्रिकेट टोली हाल युएईमा छ। त्यहाँ नेपालले पहिलो पटक वेस्ट इन्डिज विरुद्ध 3 म्याचको T20I सिरिज खेल्न लागेको हो। यी दुई टिमबीचको श्रृङ्खला आउँदो शनिबारदेखि सुरु हुनेछ। सिरिजको बाँकी दुई खेल 13 र 14 गतेका लागि तय गरिएको छ। वेस्ट इन्डिज विरुद्धको सिरिजलाई नेपालले नयाँ युगको सुरुवातको रूपमा हेरेको छ र खेलाडी र प्रशिक्षक पनि दुई पटकको T20 विश्वकप च्याम्पियन वेस्ट इन्डिज विरुद्ध सिरिज खेल्न उत्साहित छन्। यसैबीच आजको यस भिडियोमा वेस्ट इन्डिजसँगको सिरिजबारे नेपाली प्रशिक्षक र खेलाडीले दिएका प्रतिक्रिया प्रस्तुत गर्दैछौँ। नेपालका लागि वेस्ट इन्डिज विरुद्धको श्रृङ्खला अनुभवका हिसाबले महत्त्वपूर्ण हुनेछ। यो श्रृङ्खलाले आगामी महिना ओमानमा हुन लागेको विश्वकप छनौटका लागि अभ्यासको मौका पनि दिनेछ। नेपाली टिमका सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले पनि यो सिरिजलाई ठूलो अवसरका रूपमा हेरेका छन्। उनका अनुसार वेस्ट इन्डिज विरुद्धको प्रतिस्पर्धाले टोलीलाई मानसिक र प्राविधिक रूपमा विश्वकप छनौटका लागि तयार बनाउनेछ। विश्वकप छनौट खेल्न ओमान जानु अघि यो सिरिज एकदमै ठूलो अवसर हो। हामीले यो अवसरलाई सदुपयोग गर्नेछौँ, सहायक प्रशिक्षक मल्लले भनेका छन्। नेपाली टिम वेस्ट इन्डिज विरुद्धको सिरिजमा उत्कृष्ट प्रदर्शन गरेर लयमा रहन चाहन्छ। सोही कारण मुख्य प्रशिक्षक स्टुअर्ट लले बलियो टिम घोषणा गरेका छन्। कप्तान रोहित कुमार पौडेलका अनुसार नेपाली टोली अहिले थप सन्तुलित बनेको छ र आफूहरू वेस्ट इन्डिज विरुद्धको सिरिज खेल्न उत्साहित रहेको उनको भनाइ छ। हामी वेस्ट इन्डिज विरुद्ध खेल्न एकदमै उत्साहित छौँ। अहिले हाम्रो टोली सन्तुलित पनि छ, रोहितले भने। हामीले अस्ट्रेलियासम्म पुगेर तयारी गरेका छौँ। वेस्ट इन्डिजसँगको सिरिजले हामीलाई थप आत्मबल दिनेछ र यो श्रृङ्खला विश्वकप छनौटका लागि प्लस पोइन्ट बन्नेछ। पूर्व कप्तान तथा टिमका प्रमुख स्पिनर सन्दीप लामिछाने वेस्ट इन्डिज विरुद्धको सिरिजमा उत्कृष्ट प्रदर्शन गर्न सके आगामी दिनमा थुप्रै अवसरको ढोका खुल्न सक्ने बताउँछन्। यो श्रृङ्खला अहिले बेबी स्टेप हो, राम्रो नतिजा निकाल्नै पर्छ। यति गर्न सक्यौँ भने अरू टेस्ट टिमसँग खेल्ने ढोका पनि खुल्छ, सन्दीपले भने। वेस्ट इन्डिजका प्राय सबै खेलाडीसँग खेलिसकेको छु, तर उनीहरूसँग खेल्दा निश्चित रूपमा एक्सपोजर पाइनेछ। नेपाली टोलीले गत वर्ष वेस्ट इन्डिज ए विरुद्ध 5 म्याचको T20 सिरिज खेलेको थियो। यद्यपि उक्त सिरिज नेपालले 3-2 ले गुमायो। यसपल्ट नेपाली टिम त्यो अनुभवबाट पाठ सिक्दै वेस्ट इन्डिजको प्रमुख टोली विरुद्धको सिरिज जित्ने लक्ष्यमा छ। टोलीमा केही खेलाडीको पुनरागमनले नेपालको त्यो सपना पूरा हुने सम्भावना पनि बढेको छ। 3 वर्षपछि टिममा फर्किएका मोहम्मद आदिल आलम यो सिरिजले नयाँ ऊर्जा दिने विश्वास व्यक्त गर्छन्। 3 वर्षपछि राष्ट्रिय टोलीमा फर्किएको छु, त्यो पनि वेस्ट इन्डिजसँगको खेलका लागि। यो मेरा लागि ठूलो अवसर हो र म व्यक्तिगत रूपमा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यमा छु। आदिलसहित ब्याटर सन्दीप जोराले पनि टिममा कमब्याक गरेका छन्। उनी पनि वेस्ट इन्डिज विरुद्धको सिरिजलाई अवसरका रूपमा हेर्छन्। वेस्ट इन्डिज दुईपल्टको विश्वकप च्याम्पियन हो। वेस्ट इन्डिजका खेलाडीबाट धेरै सिक्ने मौका पाउँछौँ, जोराले भने। वेस्ट इन्डिजले नेपाल विरुद्ध खेल्न केही प्रमुख स्टार नपठाए पनि हालको टोलीमा रहेका खेलाडी पनि अनुभवी छन्। उसले Jason Holder, Akeal Hosein, Kyle Mayers, Fabian Allen, Obed McCoy जस्ता स्टारलाई नेपाल विरुद्धको सिरिजमा समावेश गरेको छ। पहिलो पटक टेस्ट राष्ट्रसँग द्विपक्षीय सिरिज खेल्न लागेको नेपालले कस्तो प्रदर्शन गर्छ त्यो हेर्न लायक हुनेछ।